अनि किन छोडेर गएको त? अनि किन सम्पर्कमै नआएको त? अनि
सम्पर्कमा नआएको क्या त्यति नै भएको छैन, 2 दिन 4-5 दिन त भयो।
4-5 दिनमा मान्छेले एकचोटि फोन गर्न सक्छ नि।
अलिकति लाज शरम लाग्दैन यस्तो अवस्थामा श्रीमतीलाई छोडेर जाने? 3-4 दिन भइसकेको छ भिडियो आएको, त्यही पनि आएर फोन पनि नगर्ने, सम्पर्क पनि गर्न नखोज्ने, लिएर पनि जान नखोज्ने, अलिकति लाज शरम लाग्दैन भाइ तपाईँलाई?
क्या मैले भिडियो देखेको त क्या त्यो तपाईँहरूले कुन दिन हाल्नु भएको थियो थाहै छैन। म उता
तपाईँले भिडियो नहाल्नु भएको, हामीले भिडियो हाले पनि नहाले पनि आफ्नो श्रीमती गर्भवती छ भनेर भनेपछि लिएर आउनुपर्छ, कोठा खोजेर राख्नुपर्छ भन्ने कुरा अलिकति दिमागमा छैन तपाईँको?
धेरै दुःख लाग्छ नि यस्तो अवस्थामा छोडेर गएको। बुवालाई पनि सन्चो छैन, मम्मीले पनि धेरै टेन्सन लिनुभएको छ।
अनि तपाईँको पहिला फेरि एउटा श्रीमती रहेछ, त्यो श्रीमती हुँदा आउँदै यस्तो भर्खरको बच्चालाई किन बिहे गर्नुभएको तपाईँले?
श्रीमती त पहिला त थियो, थिएन भन्ने थियो, अब ऊ छुटेर गएपछि अब त्यस्तै त हो नि।
घरमा सासू ससुराले भर्खर भन्यो नि, मलाई मतलब छैन मेरो बुहारी होइन भनेर भन्यो। अनि अहिले चाहिँ फोन गर्दा चाहिँ घरमा बोलाएको छ भनेर भन्नुभयो। त्यही बिरामी भई भई पनि काम गर्न जानुभएको छ। आफ्नो परिवार त पाल्नु पर्यो। घरमा पनि एउटा भाइ छ, बहिनी छ अझै।
हजुर बहिनी नमस्ते, अनि धेरै धेरै स्वागत छ।
नमस्ते।
के भयो अहिले श्रीमानसँग कुराकानी भयो कि अथवा भएको छैन, के छ?
भइसक्यो कुरा, सम्पर्कमा आउनुभयो।
भइसक्यो है। के भन्नुभयो अहिले श्रीमानले?
फोन गरेर के भन्नुभयो भने भिडियो देख्नुभयो होला हालेको। अब हालेको देखेर त हामीले कल गर्नुभयो, एसएमएस गर्नुभयो, नत्र भने त्योभन्दा पहिले गर्नुभएको थिएन। कल गरेको पनि कल रिसिभ गर्नुहुन्थेन। अनि फोन गरेर भन्नुभयो भने के गरे यस्तो भनेर भन्नुभयो। मिडियामासम्म आउन सक्ने भएछ भनेर पनि भन्नुभयो। अब आउने बाध्य गराएपछि हामी आयो भनेर भन्यो है। हामीले कल गरेको तपाईँलाई 1 गते कल गरेको, म 7 गतेसम्म आउँछु तिमीलाई लिन भनेर भन्नुभयो। अनि आउनु भएन। 7 गतेसम्म 2-3 घन्टासम्म कल लाग्यो। अनि त्यसपछि कलै लागेन। अनि एकचोटि जति बिजी भए पनि मान्छे होइन, बिहानबाट बेलुकासम्म 10-12 बजीसम्म काम गर्ने मान्छे भए पनि, जति देश विदेशमै भए पनि मान्छेले 5 मिनटको लागि टाइम निकालेर कल गर्न सक्छ नि, यति माया लाग्ने भए। अनि कल पनि आउन सकेन, तपाईँले फोन गर्नु भएन भनेर पनि कुरा गरेँ। त्यसरी कुरा गरेँ। अनि हो मैले फोन नगर्ने मेरो गल्ती हो भनेर आज शरण पर्नुभयो। म
के अब उहाँले लिन आउनुहुन्छ अरे कि अथवा के गर्नुहुन्छ अरे त?
आउँछु, म जसरी भए पनि आउँछु, आएपछि सबै कुरा मिल्नुपर्छ र त्यो भिडियो पनि फालिदिनुपर्छ भनेर आज भन्नुभयो।
के त अब हामीले त्यो भिडियो फाल्नुपर्ने? अब
अब त्यो बनाइसकेको भिडियो अब कसरी फालिन्छ नि? अब पहिला ऊ सम्पर्कमा आउनु पर्यो, अब सबै कुरा मिलाउनु पर्यो। अब अहिलेको यस्तो अवस्थामा छाडेर गएको, अब त्यसै त अब म त कहाँ उ गर्न सक्छु र, त्यसै त छाड्न सक्दैन मैले यस्तो अवस्थामा यसरी रुवाएर।
अहिले हेर्नु त, आज हामीले भिडियो हालेको लगभग 2-3 दिन हुँदा त तपाईँको श्रीमान सम्पर्कमा हामीसँग आउनु भएको छैन भने तपाईँलाई लिन आउँछ भनेर तपाईँ अझै विश्वास गर्नुभएको छ श्रीमानको,
हजुर, विश्वास गरेको छु,
लिन आउँछ भन्ने लाग्छ?
लाग्छ।
तपाईँको बिहान कुराकानी भयो भनेर भन्नुभयो होइन, तपाईँको श्रीमानको नम्बर मसँग पनि छ, तपाईँले अघि नै दिनुभएको थियो, त्यो नम्बरमा म एकचोटि फोन गर्छु, उहाँले के भन्नुहुँदो रहेछ त्यो पनि हामी सुनौँ।
हजुर हजुर
तपाईँको श्रीमानको नम्बर यही होइन त?
हजुर, यो हजुर
यो होइन त? र म तपाईँको श्रीमानलाई फोन लगाउँछु होइन, उहाँले के भन्नुहुँदो रहेछ त्यो पनि हामी सुनौँ। अघि नै तपाईँसँग कुराकानी भएको थियो होइन, कहिले लिन आउँदो रहेछ त्यो पनि तपाईँले सोध्नु होला राम्रोसँग तपाईँको श्रीमानलाई।
हजुर, कुरा भएको छ।
र लिन आउने नआउने हामीले सुन्ने अनुसार तपाईँको श्रीमान टोखामै हुनुहुन्छ अरे होइन, अब अहिले भ्याली बाहिर छु भनेर भन्नुहुन्छ, के भन्नुहुँदो रहेछ त्यो हामी सुनौँ न है एकचोटि। फोन यदि रिसिभ भयो भने चाहिँ हामी त्यो दर्शकहरूलाई सुनाउनेछौँ। हामीलाई चाहिँ विश्वास पटक्कै पनि छैन। हेर्नु तपाईँ पर्सि। हेलो
हेलो
हेलो भाइ नमस्कार।
हजुर
हजुर तपाईँ कमला बहिनीको श्रीमान होइन?
हजुर हजुर।
त्यही त नि, कहिले लिन आउनुहुन्छ त भाइ? तपाईँको फोन पनि नलाग्ने हिजो अस्ति, अब आज बल्ल फोन लागेको छ। तपाईँ लिन आउने कि नआउने कि श्रीमतीलाई के गर्नुहुन्छ?
होइन दिदी, यसो मैले ऊ कुरा सबै उता घर पनि सबैले भनिसक्यो होइन।
हजुर
अब उताबाट अब
अलि ठुलो स्वरले बोल्नु न है, तपाईँको आवाजै सुनिएन।
हजुर
अलि ठुलो स्वरले बोल्नु न भाइ।
हेलो।
हजुर हजुर, मैले सुनिरहेको छु, भन्नुहोस् त।
होइन, अनि म अब जे हुनु भइहाल्यो, अब बुवालाई घर लिएर आइदिएँ भन्दा थियो अब बाउले नि।
अलिकति लाज शरम लाग्दैन यस्तो अवस्थामा श्रीमतीलाई छोडेर जाने? 3-4 दिन भइसकेको छ भिडियो आएको, त्यही पनि आएर फोन पनि नगर्ने, सम्पर्क पनि गर्न नखोज्ने, लिएर पनि जान नखोज्ने, अलिकति लाज शरम लाग्दैन भाइ तपाईँलाई?
कहाँ मैले भिडियो देखेको त क्या त्यो तपाईँहरूले कुन दिन हाल्नु भएको थियो थाहै छैन। म उता
तपाईँले भिडियो नहाल्नु भएको, हामीले भिडियो हाले पनि नहाले पनि आफ्नो श्रीमती गर्भवती छ भनेर भनेपछि लिएर आउनुपर्छ, कोठा खोजेर राख्नुपर्छ भन्ने कुरा अलिकति दिमागमा छैन तपाईँको?
त्यो त हो दिदी होइन, तर यस्तो हो अब उता म अब खै उता काम गर्ने ठाउँमा नि त्यो नेटवर्क नै आउँदैन क्या खासै, त्यही भएर हो।
तपाईँ अहिले काठमाडौँमै हुनुहुन्छ अरे, हामीले सुनेको तपाईँ घरिको काठमाडौँ छैन म हेटौँडा छु भनेर भन्नुहुन्छ। तपाईँको लोकेसन त ट्र्याक गरेर हामीले हेर्दैछौँ, तपाईँ त काठमाडौँमै हुनुहुन्छ त टोखामा।
होइन दिदी, म काठमाडौँ त कहिले भने अस्ति 1 बजे
तपाईँको लोकेसन मैले हेरिरहेको छु कि भाइ, तपाईँ कहाँनिर हुनुहुन्छ म भनिदिउँ अहिले।
ल भन्नु त
तपाईँ अहिले टोखामा हुनुहुन्छ हो कि नि ल भन्नु त?
टोखा
हजुर, तपाईँ काठमाडौँको अहिले टोखामा हुनुहुन्छ। तपाईँको लोकेसन ट्र्याक गरेर मैले बिहान भर्खर हेरेको, तपाईँको बिहानको लोकेसन टोखाको देखाइरहेछ। यस्तो गर्भवती श्रीमती छ, छोडेर जानलाई अलिकति लाज शरम लाग्दैन तपाईँलाई?
दिदी होइन, तपाईँहरूलाई यस्तो त्यस्तो म टोखा जस्तो छ जस्तो लाग्छ भने तपाईँ त्यो लोकेसन हेरेर जान्नु नि त त्यसरी तपाईँ।
यस्तो अवस्था हुँदाखेरि श्रीमतीलाई लिन आउनु पर्दैन भाइ, अलिकति छैन तिम्रो दिमाग?
होइन दिदी, आउने भने हो अब हल्का
कहिले आउनुहुन्छ त ल भन्नु त? तपाईँलाई यत्रो मिडियाले खिचेर बसिरहेको छ, तपाईँको फोन रेकर्ड भइरहेको छ, कहिले लिन आउनुहुन्छ ल भन्नु त श्रीमतीलाई?
म भोलि नै आउँछु ल।
भोलि कति बेला आउनुहुन्छ ल भन्नु त, मलाई फिक्स टाइम दिनु त।
फिक्स टाइम चाहिँ म त्यति दिन सक्दिनँ होइन, बेलुकासम्म म जसरी नै
बेलुकासम्म भने कति बजेसम्ममा?
बेलुका त्यस्तै 4, 3,
तपाईँ दिउँसो 2 बजेभित्रमा आउनुहुन्छ कि आउनुहुन्न?
2 बजीभित्र त अलि भ्याउँदैन होला यहाँबाट।
तपाईँ अहिले हुनुहुन्छ चाहिँ कहाँ त त्यसो भए?
मैले भने नि म हेटौँडामै छु कि।
ल अहिले पनि त सुमो पाइन्छ, हेटौँडामा हुनुहुन्छ भने तपाईँले त झुटो बोल्नु भएको छ, मलाई थाहा छ।
सुमो त पाउँछ, नाइट त पाउँछ
तपाईँ भोलि जसरी पनि 2 बजेभित्रमा आइपुग्नु त ल हेरौँ म पनि।
हेटौँडाबाट सुमो त नाइट पाउँछ, अनि कहाँ हिँडेर आउनु भएन।
अनि यस्तो अवस्थामा तपाईँले श्रीमतीलाई चाहिँ कहाँ लगेर उपचार गराउनुहुन्छ, कहाँ लगेर सुत्केरी गराउनुहुन्छ त? केही सोच्नु भएको छ श्रीमतीको बारेमा? अलिकति लाज लाग्दैन?
अब घर लाने हो दिदी, अब घर जाने हो।
यस्तो अवस्थामा श्रीमतीलाई घरमा लैजाने कि घरमा भएको श्रीमतीलाई चाहिँ सहरमा लिएर आउने हो?
घरमा चाहिँ कहाँ छ त श्रीमती? खोइ
हजुर,
घरमा चाहिँ कहाँ छ त श्रीमती?
तपाईँको श्रीमती अहिले तपाईँको दिदीको रुममा हुनुहुन्छ, उहाँ तपाईँको बहिनीको, तपाईँको श्रीमतीको दिदीको रुममा हुनुहुन्छ अहिले तपाईँको श्रीमती। यस्तो अवस्था छ, न अहिलेसम्म एकचोटि चेकअप गराएको छ, न के गराउनु भएको छ।
सुन्नु न, मैले तपाईँले घरको श्रीमती चाहिँ भन्नु भएन, अनि मैले चाहिँ केही सोधेँ हो क्या।
अनि तपाईँको पहिला फेरि एउटा श्रीमती रहेछ, त्यो श्रीमती हुँदा आउँदै यस्तो भर्खरको बच्चालाई किन बिहे गर्नु भएको तपाईँले?
श्रीमती त पहिला त थियो, थिएन भन्नु थियो, अब ऊ छुटेर गएपछि अब त्यस्तै त हो नि।
ल श्रीमतीसँग बोल्नुहोस्, लाउनु त तपाईँको श्रीमानसँग बोल्नु, के भन्नु हुँदो रहेछ?
हेलो,
हेलो,
अब
कहिले लिन आउने भने सोध्नु त त्यहाँ।
कहिले लिन आउनुहुन्छ? भोलि भ्याएन भने पर्सि आउँछु भन्नुहुन्छ, अनि भोलि नै घर जाने भन्नुहुन्छ।
होइन घर जानु चाहिँ भने कि घर त म काठमाडौँ त म त्यहाँ त आइहाल्छु नि जसरी भए नि।
भोलि आउनुहुन्छ जसरी भए पनि? कति बजीसम्म आउनुहुन्छ?
त्यस्तै लगिनँ भने 2 दिन त्यस्तै 2 दिन 4 त्यस्तै फेरि अब
3 बजीसम्म यहाँ आइपुग्नु पर्यो।
कति बज्यो?
3 बजीसम्म।
ल ल खै
यस्तो अवस्थामा छोडेर जान लाज लाग्दैन भन्नु तपाईँको श्रीमानलाई?
यस्तो अवस्थामा छोडेर जानुभयो,
हजुर हजुर भन्नुहोस् अरू।
माया लाग्दैन बच्चाको? सोध्नु त तपाईँको श्रीमानलाई के भन्नुहुन्छ?
माया लाग्छ कि लाग्दैन?
कसको
मेरो अनि मेरो बच्चाको, जन्मिन लागेको हाम्रो बच्चाको।
माया नलाग्ने भए त किन फोन गर्छु त मैले?
किन छोडेर गएको?
अनि किन छोडेर गएको त? अनि किन सम्पर्कमै नआएको त? अनि
सम्पर्कमा नआएको क्या त्यति नै भएको छैन, 2 दिन 4-5 दिन त भयो नि।
4-5 दिनमा मान्छेले एकचोटि फोन गर्न सक्छ नि।
सक्नु त सक्थ्यो, तर त्यही फोन अब त्यही भनौँ न, मेरै त्यो फोन नगर्नु भयो।
कति कति बच्चा जन्मिँदैछ सोध्नु त, थाहा छ तपाईँको श्रीमानलाई?
त्यही गल्ती भयो भन्दै बस्ने।
त्यो के भन्नु जाने होइन?
हजुर भाइ सुन्नु त भाइ,
तपाईँले।
हजुर
तपाईँको फोनहरू सबै रेकर्ड भइराखेको छ हेर्नु होइन। तपाईँ भोलि 2 बजेभित्रमा नभए 3 बजेभित्रमा आइपुग्नुहुन्छ कि आइपुग्नुहुन्न?
आइपुग्छु भनेपछि कन्फर्म हो।
ल ल आइपुग्नुहुन्छ, ल ठिक छ, ल भोलि आउनु होला, एकचोटि कुराकानी गरौँ, कागज पनि गर्छौँ। तपाईँले यस्तो सानो उमेरमा यस्तो सानो बच्चालाई बिहे गर्नुभएको छ, गर्भवती बनाउनु भएको छ, अब तपाईँहरूको बिहे पनि राम्रोसँग भएको रहेनछ, तपाईँको पहिला पनि श्रीमती र छोरी रहेछ होइन, तपाईँहरूको पारिवारिक कुरा के के हो सबै मिलाउनु होला, बहिनीलाई चाहिँ बिजोग अवस्थामा नबनाउनु होला, तपाईँले बुझ्नुभयो नि अब।
हजुर हजुर
ल ठिक छ, भोलि त्यसो भए हामी 2 बजे तपाईँसँग भेट्छौँ, 2 देखि 2:30 3 बजेभित्रमा ढिलाको। मोबाइल स्विच अफ गरेर भाग्ने त्यस्तो त गर्नु हुँदैन नि,
हजुर
मोबाइल स्विच अफ गर्ने भाग्ने त्यस्तो त गर्नु हुँदैन नि।
भागेर चाहिँ कहाँ जान्छ मान्छे आजकलको जमानामा त।
ल ठिक छ, ल भोलि तपाईँले बरु जहाँ भन्नुहुन्छ हामी त्यहीँनिर आउन तयार छौँ, होइन भने चाहिँ तपाईँ भोलि तपाईँको श्रीमती भएको ठाउँमा 3 बजेसम्ममा ढिलाको त्यति बेलासम्म आउनुपर्ने हुन्छ है।
हस् हस्।
हस् ल, अब यति भएपछि लगभग लगभग ढुक्क भइयो होला होइन। तपाईँको श्रीमान सम्पर्कमा आउनुभयो, यति भएपछि फोन उठाउनु भयो। अस्ति आउने बेलासम्म चाहिँ तपाईँको श्रीमानको फोन उठेको थिएन, स्विच अफ थियो। अब आज यो भिडियो हामी सबैको भिडियो देखिसकेपछि चाहिँ सम्पर्कमा आउनु भएको छ, अब लिन आउँछु अनि भन्नुभएको छ।
हजुर। हजुर।
अब चाहिँ खुसी हुने र भएर उहाँसँगै बस्ने कि अथवा के गर्ने त तपाईँको आफ्नो निर्णय भन्नु पर्यो नि।
अब आएपछि अब यस्तो धोका दिन पाउने छैन है, धोका दिँदैन।
कानुनी रूपमा तपाईँलाई बिहे गर्नु पर्यो, तपाईँको श्रीमानले तपाईँको अधिकार पाउनु पर्यो,
हजुर। हजुर, सबैको अगाडि सबैले देख्ने गरी उ गर्नु पर्यो, बिहे गर्नु पर्यो। अब घरमा बोलाएको छ है। अब हिजोसम्म घरमा सासू ससुराले भर्खर भन्यो नि, मलाई मतलब छैन मेरो बुहारी होइन भनेर भन्यो। अनि अहिले चाहिँ फोन गर्दा चाहिँ घरमा बोलाएको छ भनेर भन्नुभयो। तर हतपत जान सक्दैन म, मार्न पनि सक्छ, के थाहा म यस्तो अवस्था छु। हतपत जान सक्दैन, आएर सबै कुरा मिलेपछि चाहिँ बल्ल जान सक्छु।
नभए गाउँ जानुहुन्न।
जाँदैन।
किन तपाईँलाई मानसिक रूपमा धेरै तनाव दियो है घरबाट?
हजुर, घरबाट धेरै तनाव दियो नि। मेरो बुहारी होइन भनिसकेपछि अब एकचोटि काम खाएको सासू ससुराले मेरो बुहारी होइन भनेपछि त्यति बेला नै सबै कुरा सिद्धे जस्तो लाग्यो कि मेरो अब छोराले बिहे गरेर ल्याएको छ, अब त्यति बेला स्वीकार्यो घरमा। अनि उतिखेर यस्तो अवस्थामा अब मलाई स्वीकारेन नि, पहिला त अब काम खायो राम्रैसँग।
तपाईँको जन्मदिने आमालाई कति गाह्रो भएको होला कि हेर्नु त, गाउँमा कति धेरै छ तनाव है।
हजुर, कति धेरै रुनुहुन्छ।
तपाईँहरूको परिवारको बारेमा पनि मलाई कति धेरै सबै कुराहरू थाहा भयो, धेरै तिरबाट पनि आयो कुराहरू। अब तपाईँहरू एक त जातीय हिसाबले हुन त जातीय कुरा गर्न खोजेको होइन, र पनि जातीय हिसाबले पनि तपाईँहरूलाई अलिकति हेप्नुहुन्छ गाउँमा होइन। काम गरेर कमाएर दिने पनि कोही पनि हुनुहुन्न।
हजुर,
तपाईँहरू दुईजना दिदी बिहे गरेर आइसक्नु भएको छ। आमाको अनुहार कतिको याद आउँछ, आमाले भनेका ती कुराहरू कतिको आज सम्झनुहुन्छ?
धेरै याद आउँछ। अब मैले भनेको मानेनस्, आफै त दुःख पाइस् भनेर भन्नुहुन्छ, मन दुख्छ।
आमा
हजुर।
सानो उमेरमा जे जस्तै गल्ती भए पनि अब त्यो गल्तीलाई तपाईँले भुल्नुपर्ने हुन्छ र पनि त नमजा लाग्छ नि हेर्नु त, हिजोको दिनमा हाँसेर खाएर हिँडेको तपाईँको जिन्दगी अब आज कस्तो अन्धकार भएको छ नि होइन।
लाग्छ।
श्रीमान छैन, सानो उमेरमा आमा बन्दै हुनुहुन्छ, योभन्दा ठुलो पीडा त के होला र होइन।
हजुर। हजुर, धेरै दुःख लाग्छ नि यस्तो अवस्थामा छोडेर गएको। बुवालाई पनि सन्चो छैन, मम्मीले पनि धेरै टेन्सन लिनुभएको छ।
तपाईँहरूको आय आर्जनको बाटो केही पनि छैन गाउँमा?
अब त्यस्तो लाउने खाने त्यस्तो छैन, आफै दुःख गर्ने हो, खाने हो।
छैन है। बुवाले अहिले काम गर्न सक्नुहुन्न?
बुवाको यस्तो अवस्था छ, सन्चो छैन है, त्यही बिरामी भई भई पनि काम गर्न जानुभएको छ। आफ्नो परिवार त पाल्नु पर्यो। घरमा पनि एउटा भाइ छ, बहिनी छ अझै।
अझै छ भाइ बहिनी।
हजुर।
आमाले के गर्नुहुन्छ?
मम्मीले त अब त्यही घरकै काम गर्ने, घरमै बस्ने। मम्मी त अब मम्मी पनि बुढी हुनु भइसक्यो, बुवाको पनि त्यस्तो हालत छ, दुःखै छ माइतमा पनि।
भाइ बहिनीलाई पढाउनु भएको छैन गाउँमा पनि?
अब भाइले पनि त्यस्तै कारणले पढाइ छोड्नु पर्यो है, गरिब कारणले। बहिनीलाई त जसो तसो पढाइराख्नु भएको छ, भर्खरै 6 क्लासमा पढिरहेको छ बहिनी मात्र। माइत
के भन्नुहुन्छ आमालाई? आमाले पक्कै पनि तपाईँको यो भिडियो हेरिराख्नु भएको छ, आमासम्म पनि पुग्नेछ यो भिडियो। के भन्नुहुन्छ आमालाई, कसरी सम्झिनुहुन्छ?
अब धेरै सम्झिन्छु, मम्मी बाबाको पनि धेरै मन दुखाएको छु। अब दुःख नमान्नु होला, अब मेरो त जिन्दगी बिग्रियो बिग्रियो, धेरै टेन्सन नलिनु भन्न चाहन्छु।
जिन्दगी बिग्रेको थियो, अब राम्रो हुनेवाला छ नि त होइन?
हजुर।
तपाईँको श्रीमानले यदि कुरा बुझिदिए देखेर र काठमाडौँ आएर तपाईँलाई लिएर जानुभयो भने त तपाईँको जीवन पनि त त्यति धेरै असहज छैन होइन? सबैसम्म बसेर राम्रोसँग उहाँले सहज भयो भने त राम्रो छ नि त जिन्दगी।
बिस्तारै हजुर, बिस्तारै सबै ठिक हुन्छ, चिन्ता नगर्नु भन्न चाहन्छु।
के भन्नुहुन्छ? हुन्छ, कुराकानीको अन्तिममा पनि छौँ। अन्तिममा अब तपाईँको पेटमा हुर्किँदै गरेको बच्चा छ होइन, त्यो बच्चाको सुन्दर भविष्यको लागि पनि तपाईँले जिउनुपर्छ होइन, पौष्टिक आहारहरू खानुपर्छ। केही सहयोगी हातहरू पनि आउनुभएको थियो, योभन्दा अगाडिको भिडियोमा पनि हामीले देखाएका थियौँ होइन। त्यो सहयोगको पैसाले पनि तपाईँले आफ्नो लागि चाहिँ अलिकति ख्याल गर्नुहोला, आमा बन्दै हुनुहुन्छ, त्यो कुरालाई चाहिँ विचार लिनुहोला भन्दै अन्तिममा के भन्नुहुन्छ दर्शकलाई? धेरैले माया गर्नुभएको छ, तपाईँ सँगसँगै रुनु भएको छ, त्यो दर्शकलाई के भन्नुहुन्छ?
अब दर्शकहरूलाई त अब सकेसम्म सहयोग गर्नु होला भन्न चाहन्छु। सबैले राम्रो सोच्नु होला, राम्रो भन्नु होला, सकेको नराम्रो पनि नभन्नु होला भन्न चाहन्छु।
हस् त, आफ्नो ख्याल गर्नुहोला है त।
हस्।